जय मसीह। ल, अलिकति रिभर्बलाई घटाइदिनु। र आज बिहानी हामी तपाईँहरूलाई येशू ख्रीष्टको नाममा स्वागत गर्छौँ। अनि प्रत्येक आइतबार बिहान 10 बजीदेखि आराधनाको सेवकाई भइराखेको छ। हामीले सिकिराखेका छौँ, विगत दिनदेखिको थुप्रै कुराहरू परमेश्वरले प्रकाशमा ल्याउँदै हुनुहुन्छ। अनि ती कुरालाई हाम्रो जीवनमा अभ्यास गरिराखेका छौँ। जब परमेश्वर बोल्नुहुन्छ, बोल्नुभएको कुराहरूलाई तपाईँले म अभ्यास गर्छौँ, त्यति बेला प्रकाश हाम्रो जीवनमा फुलफिल हुन्छ। आमेन। आज बिहानी जतिजना पनि पहिलोचोटि मण्डलीमा आउनुभएको छ भने हामी तपाईँहरूलाई स्वागत गर्छौँ। विशेष गरी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ, यो समयमा जुन इलेक्सनको एउटा माहौल भइराखेको छ, निरन्तर तपाईँले प्रार्थनामा राखिराख्नु भएको छ। हामी विश्वास गर्छौँ, निरन्तर तपाईँले प्रार्थनामा राख्नुहोस्। हाम्रो सहरहरूमा परमेश्वरले धर्मीजनहरूलाई प्रशासकको रूपमा खडा गर्नु भएको होस् भनिकन हामी प्रार्थना गरिराखेका छौँ या गर्नुहोस् भनिकन हामी तपाईँलाई गरिराख्नु भएको छ निश्चय नै। र पनि हामी सानो रिमाइन्डर दिने सानो दुरासास मात्र गरेको मैले। ल, हामी परमेश्वरको वचनमा अगाडि जान्छौँ। अनि मैले तपाईँलाई भनिराखेको थिएँ, प्रेरितको किताबलाई तपाईँले अध्ययन गर्दै हुनुहुन्छ भनिकन म विश्वास गर्छु। यद्यपि म आज छुट्टै एउटा अर्कै विषयमा म बोल्न गइराखेको छु। अलिकति हामी स्वर्गीय दूतको बारेमा हामी अलिकति स्थगित गरिराखेका छौँ। तपाईँले यो बुक अफ एक्टलाई, प्रेरितलाई तपाईँले कम्प्लिट गर्नुभए बापत हामी फेरि पनि स्वर्गीयदूतको विषयमा हामी थप हेर्दै सिक्दै हामी जानेछौँ। तर आज बिहानी मसँग तपाईँले परमेश्वरको वचन यूहन्नाको 1 अध्यायको 14 पदलाई खोलिदिनुहोस्। यूहन्नाको किताब 1 अध्यायको 14 पद। यो पद एकदमै फ्यामिलियर, जानिराखेको, हाम्रो लागि कमन, हामीले कण्ठस्थ गरेका छौँ, सायदै थाहा भएको कुरो हो। सन्डे स्कुलदेखि नै हामी सिक्दै आएको वचन हो। नयाँ नियमको बुक अफ जोन, यूहन्ना रचित सुसमाचार 1:14। हामीले थुप्रो डिभाइसेसहरूलाई चलाउँदै गर्दाखेरि आज हामीले बाइबल पल्टाउने आदतलाई पनि सायदै बिर्सेका छौँ भने म आफै पनि कोसिस गरिराखेको छु। अरू ठाउँ जाँदै गर्दाखेरि म बाइबलै बोक्छु, तर वचन प्रचार गर्दै गर्दा चाहिँ नोट गर्नु परेकोले गर्दा मात्रै यो आधुनिक तकनिकीका कुराहरूलाई प्रयोग गर्ने प्रयास गरिरहेको छु। अनि नाइटको समयमा हामीलाई सजिलो हुन्छ। तर पनि म यो जोड दिन चाहन्छु, तपाईँले मैले टेक्स्ट बाइबललाई हामीले अध्ययन र बोक्ने प्रयास हामी गरौँ। र मसँग तपाईँले यदि वचनलाई खोल्नु पाउनु भएको छ भने हामी यूहन्ना रचित सुसमाचार 1:14 पदलाई म यसरी पढिराखेको छु। वचन शरीर बन्यो र हाम्रो बीचमा बास गर्यो। हामीले उहाँको महिमा देख्यौँ, पिताबाट आएको एक मात्र पुत्रको महिमा, जो अनुग्रह र सत्यले पूर्ण छ। यति साह्रो शक्तिशाली यो वचन छ नि, यहाँनिर वचन शरीर बन्यो, वचन अथवा मान्छे बन्यो। यो शब्दलाई एकदम याद गर्नुहोस्। अनि हाम्रो बीचमा बास गर्यो। दोस्रो स्टेटमेन्टमा यसो भनेको छ, हामीले उहाँको महिमा देख्यौँ। कसले? कसले देखेका छ यहाँ महिमा? हामीले। हामीले परमेश्वरको महिमा देख्यौँ, जुन पिताबाट आएको एकमात्र पुत्रको महिमा थियो। कसको महिमा थियो रहेछ? कसको महिमा थियो रहेछ? पिताबाट आएको एकमात्र पुत्रको, पिताबाट आएको एकमात्र पुत्रको महिमा हो, जो चाहिँ कसले पूर्ण भएको छ, परिपूर्ण भएको छ? दुईवटा कुरा छ, अनुग्रह र सत्यले परिपूर्ण भएको। हामी यो वचनलाई आज हेर्न गइराखेका छौँ। आउनुहोस्, हाम्रो आँखालाई यति बेला हामी बन्द गरौँ। परमेश्वर पिता, तपाईँ स्वयं वचन हुनुहुन्छ अनि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ।
जसरी लोगोसले रूपान्तरण गरिकन एउटा मान्छेको रूप लियो, आज त्यसरी नै प्रभु हाम्रो जीवनभित्र तपाईँको वचन यथार्थ बनोस्। म यति बेला समझशक्तिको आत्मालाई बुद्धिका शब्दहरू, ज्ञानका शब्दहरू अनि प्रकाश, समझशक्ति यति बेला खोलियोस् भनिकन म प्रार्थना गर्दछु। जब तपाईँले आफ्नो उपस्थितिमा स्पष्ट रूपमा वचनको प्रकाशलाई खोल्नु सुरु गर्नुहुन्छ, तब मण्डली प्रभु तपाईँको पूर्णतामा हुर्कन थाल्छ। प्रभु आज बिहानी हामीमाथि अनुग्रह गर्नुहोस्। तपाईँको उपस्थितिलाई हामी स्वागत गर्छौँ। पवित्र आत्माको उपस्थितिलाई हामी स्वागत गर्छौँ। पवित्र आत्मा, तपाईँको वचनले भन्नुभयो, तपाईँले गहिरो गहिरो नजानेको रहस्यलाई खोल्नुहुन्छ अनि बुझ्न तपाईँले अनुग्रह गर्नुहुन्छ। धन्यवाद यीशुको नाउँमा, आमेन। ओके, आज हामी विशेष गरी परमेश्वरको उपस्थितिको सेकाइना महिमा, मेरो आज टाइटल दिनु भने, यो आजको वचनको शीर्षक दिनु भने म कसरी दिन सक्छु भने, परमेश्वरको उपस्थितिको सेकाइना महिमा। हामीले यी दिनहरू महिमा, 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 महिमाको चर्चा गरिराखेका छौँ। अनि महिमा के हो भन्दाखेरि, महिमाको हाम्रो अन्डरस्ट्यान्डिङभित्र अनि हामीले कसरी चित्रण गरेका छौँ भने, महिमा एउटा ज्योतिको रूपमा, महिमा एउटा शक्तिको रूपमा, महिमा परमेश्वरको उपस्थितिलाई हामीले हाम्रो अन्डरस्ट्यान्डिङभित्र हामीले महिमालाई हामीले बुझिराखेका छौँ। महिमा भन्नु साथ हामीभित्र हाम्रो आँखामा कस्तो नक्सा सृजना हुन्छ भने, ज्योति आइराखेको नक्सा हामीभित्र सृजना हुन थालिहाल्छ। अनि जब जब कुनै अगुवाले परमेश्वरको महिमा आउँदै गरेको म देख्दैछु भन्छ, त्यति बेला हाम्रो आँखामा झट्टै चकिलो नक्साहरू हामीले देख्न सुरु गरिहाल्छौँ। हो कि होइन भन्नुहोस् त? महिमा ओर्लेर आउँदैछ, महिमा ओर्लेर आउँदैछ, परमेश्वरको महिमालाई म देख्दैछु भन्दै गर्दा के देख्नुहुन्छ? कस्तो नक्सा तपाईँको आउँछ? सायद तपाईँले एक्लो एउटा ठाउँभित्र तपाईँले आफूलाई कोही पनि देख्नुहुन्न। तपाईँ एक्लै भिडहरूको बिचमा, रातो चौकी होला, तर तपाईँले रातो चौकी पनि देख्नुहुन्न। तर एकान्तमा परमेश्वरको यस्तो त्यो ढाक्नु सक्ने चकिलो उज्यालोले ढाकेको अवस्थामा, अनि तपाईँ त्यो अवाक भइराखेको आँखाले केही पनि देखिराखेको हुँदैन, तर चारैपट्टि प्रकाश चाहिँ फैलिँदै गरेको तपाईँले देख्न सुरु गर्नुहुन्छ। अनि त्यो चाहिँ हामीले के भन्छौँ? परमेश्वरको महिमा। हामीले आजसम्मको अन्डरस्ट्यान्डिङभित्र महिमालाई त्यो आयाममा देखेका छौँ। अनि त्यो चाहिँ गलत होइन। जब जब परमेश्वरको महिमा आउँछ, किन साइमल्टेनियसली एकै निमिषमा हाम्रो बेग्लै बेग्लै विचारहरू हुँदै गर्दाखेरि पनि महिमा भन्नु साथ हामी किन ज्योति देख्छौँ भन्दाखेरि, परमेश्वरको उपस्थिति पक्कै ज्योतिको रूपमा आउनु पनि महिमाको एउटा प्रतीक भएको कारण हामीले छिट्टो एक्जिस्ट हुने अथवा छिट्टो हामीले देख्न सक्ने, आँखामा कल्पना गर्नु सक्ने अनि छिट्टो हामी परमेश्वरको उपस्थितिको, सेकाइना उपस्थितिको अथवा महिमाको उपस्थितिको एक्सप्रेसनलाई ज्योतिको रूपमा सबैभन्दा सजिलो रूपमा हामी व्याख्यान गर्न सक्छौँ, अन्डरस्ट्यान्ड गर्न सक्छौँ। त्यो चाहिँ महिमा हो। तर महिमाको अर्को पाटा छ, हेर्नुहोस्, त्यो पनि महिमा हो। तर हामी परमेश्वरले तपाईँले मलाई त्यो आयामभित्र मात्रै हामी देख्ने, ओ मजा आयो, कल्पना गर्ने आयामभित्र मात्रै परमेश्वरले तपाईँले मलाई राख्न चाहनुहुन्न।
यदि हामी त्यो कल्पनामा मात्रै रहिरहन्छौँ भने हाम्रो जीवनभित्र चाहिँ हामीले कुनै प्रकारको उपलब्धि चाहिँ पाउन सक्दैनौँ। हामी कस्तो खालके चाहना गर्ने व्यक्ति हुन्छ भने, ओ प्रभु तपाईँको अनुकूल प्रेजेन्स, तपाईँको दामी उपस्थितिको खोजी गर्ने मात्रै व्यक्ति भइराखेका हुन्छौँ। तर महिमाको अर्को पाटा के छ भन्दाखेरि, महिमा चाहिँ के हो भन्दाखेरि, महिमालाई सिम्पल भाषामा अङ्ग्रेजीमा ग्लोरी भनेर भनिन्छ। अनि ग्लोरी, GLORY, glory. अनि जुन जब बुक अफ जेनेसिसमा परमेश्वरले सारा स्वर्ग र पृथ्वी सृष्टि गर्नु भएपछि 4 पदमा आउँदै गर्दाखेरि उहाँले let there be light भन्नुभयो। त्यहाँ अब ज्योति होस्। सारा सृष्टि अन्धकारले निमित्तनै निष्पट्ट अन्धकार थियो। अनि त्यो अन्धकारको बिचमा the word utter भयो, एउटा शब्द गुन्जिएको छ। अनि त्यहाँ चाहिँ कस्तो शब्द आयो भन्दाखेरि ज्योति बनोस् भन्न साथ सारा अन्धकार प्रकाशले भरिहाले। एकै निमिषमा अहिलेसम्म अन्धकार छ, तर ज्योति बनोस् भन्न साथ अन्धकार ज्योतिले जितिहाल्यो, अन्धकारलाई ज्योतिले जितिहालेका छ। अनि त्यो शब्दलाई पनि त्यहाँनिर परमेश्वरले एउटा शब्दलाई प्रयोग गर्नुभयो, हेर्नुभयो पहिलो दिन, यस असल थियो, असल थियो। अनि त्यो असल भन्ने शब्द चाहिँ ग्लोरी भन्ने शब्द पनि प्रयोग गरेका छ, महिमा। अनि यो महिमालाई हिब्रू कन्टेक्स्टमा, हिब्रूमा यो महिमालाई कावोत भनेर भनेका छ। हिब्रू शब्द महिमाको निम्ति कावोत हो। कावोत भनेको परमेश्वरको महिमा। जब एलीको दुई छोराहरूको मृत्यु भयो अनि त्यो खबर सुन्न साथ एली पनि अत्तालिँदै अत्तालिँदै ऊ दौडिँदै गर्दाखेरि ऊ पनि सिँढीमा लडेर ऊ अत्तालिँदै हिँड्दा गर्दाखेरि उसको खुट्टा जिप्टिएर त्यो सिँढीमा लडेको छ अनि उसको पनि मृत्यु भएको छ। अनि त्यति बेला चाहिँ मन्दिरमा मानिसहरूले के भन्न थाल्यो भन्दाखेरि इकाबोध भयो भनेर भनेका छ। इकाबोध भनेको चाहिँ महिमा हराउनु हो। अनि काबोधको अर्थ परमेश्वरको महिमा हो। अनि जसलाई ग्रिक टर्ममा, ग्रिक भाषामा डोक्सा भनेर भनेका छ। डोक्सा, डोक्साको अर्थ पनि परमेश्वरको महिमा नै हो। तर आज एउटा यस्तो शब्दलाई हामी सिक्न गइराखेका छौँ जुन शब्द चाहिँ डोक्सा पनि होइन, जुन शब्द काबोध पनि होइन, जुन शब्द चाहिँ सेकाइना भनिकन प्रयोग गरेका छ। हेर्नुहोस् है, सेकाइना, सेकाइना तपाईँले लेख्न चाहनुहुन्छ भने म अङ्ग्रेजीमा यसलाई डिक्टेट गरिराखेको छु, SHEKHINAH, सेकाइना, अथवा तालबेस एकर ख ऐकर दन्त्यनाकर। नेपालीमा शब्दमा मैले तपाईँलाई डिक्टेट गर्नु भने सेकाइना। अब यसको अर्थ के बनिन्छ होइन? सेकाइना डोक्सा पनि परमेश्वरको महिमा हो, काबोध पनि परमेश्वरको महिमा हो। अनि काबोधको रुट वर्ड अलिकति म यसलाई एक्सप्लेन गर्नु हो भने काबोधको रुट वर्ड चाहिँ कावात, कावात शब्दबाट काबोध महिमा भनिन सुरु गर्यो। अनि कावातको अर्थ चाहिँ के भने यस्तो खालके आदर। हामी कसैलाई आदर गर्छौँ नि, रेस्पेक्ट गर्छौँ कि गर्दैनौँ भन्नुहोस् त? जस्तै नानीहरूले स्कुलको टिचर्सहरूलाई के गर्छ? रेस्पेक्ट गर्छ। आजको दिनमा आफूभन्दा ठुलो व्यक्तिहरूलाई आदर गर्नु भन्ने यो जेनेरेसनमा, अथवा यो जेनेरेसन पनि नभनौँ, यो युगमा लुप्त हुँदै गरेको देखिन्छ। यो युगमा नि लुप्त हुँदै गरेको देखिँदैछ है। तर आज म तपाईँलाई भनिदिउँ, तपाईँभन्दा अग्रज, तपाईँ अनि मभन्दा सिनियर, तपाईँ अनि मेरो जीवनभित्र जसले तपाईँले मलाई गाइडेन्स गर्छ, ती व्यक्तिहरूलाई तपाईँले मैले आदर गर्न त्यो चाहिँ परमेश्वरको योजना हो। आफ्नो नानीहरू आफ्नो आमा र बाबुलाई आदर गर्न सिक्नुपर्छ, आदर गर्न। मैले यी दिनहरूमा म आफैलाई परिभाषित गर्दै गर्दा नि म थुप्रै आमासँग मेरो पुरा खटपट हुन्छ, हेर्नुहोस् है। तर के म कस्तो खटपट भन्दाखेरि त्यो चाहिँ एउटा पारिवारिक सम्बन्धको खटपट हुन्छ, त्यसमा चाहिँ कुनै दुश्मनीको खटपट होइन है। त्यो चाहिँ अब युजली तपाईँको परिवारमा बाउ आमा लोग्ने स्वास्नी दाजुभाइहरू के न के भइराखेको हुन्छ नि होइन कुरा। झन् दिदीबहिनीको रिलेसनसिप कस्तो हुन्छ, आमामा अर्कोले अर्को दिदीको कुरा नि कुरा मिलेन भने नि कस्तो भन्दै गरेको हुन्छ, तर टपाक्क मिलिराखेका हुन्छ। यसैले म आफै पनि के भन्छु, दिदीबहिनीको बिचमा पर्नु हुँदैन है, पुरुषहरूले सिक्नुपर्छ यो कुरा। त्यो अर्कै रिलेसन हो होइन। सो वास्तवमा उनीहरू झगडा परेको होइन, दुश्मनी बनेको होइन, तर यो एउटा परमेश्वरले डिजाइन गर्नुभएको परमेश्वरको परिवारकोमा जिउनु पर्ने एउटा ढाँचा हो। अनि कतिचोटि चाहिँ नि एउटा ल, कतिचोटि नि एउटा डिसिप्लिन गर्दै गर्दाखेरि नि त्यो डिसिप्लिनलाई, डिसिप्लिन गर्ने तरिकालाई नि स्पेक्टेटर्सहरू भन्छ नि, अब मुख पारदर्शी, मुखदर्शी के भन्छ त्यसलाई, स्पेक्टेटर्स भनेको दर्शकहरू। कस्तो दर्शक भनेको चाहिँ कस्तो भन्दाखेरि, हिजो आज दार्जिलिङमा त्यस्तो फुटबलको माहौल सुनिँदैन हो, सुनिँदैन नि होइन। तर पहिला यति साह्रो फुटबलको माहौल थियो दार्जिलिङ। अनि त्यति बेला फुटबल हेर्न हामी पनि जान्थ्यौँ सानो सानो केटाकेटी हुँदाखेरि, अनि ठुलै भइन्जेलसम्म पनि हामी जान्थ्यौँ। अनि भाइचुङ भोटिया जब आउनु भएको थियो त्यति बेला सायद हामी क्लास 10 या 11 कति पढ्दै थियो, 11 पढ्दै थियो जस्तो पनि लाग्छ, या कलेज पढ्दै थियो जस्तो पनि लाग्छ, धेरै अगाडिको कुरा। फर्स्ट इन्डियन क्याप्टन है सिक्किमबाट भाइचुङ भोटिया आउनुभयो। अनि उहाँको त्यो म्याच हेर्नको लागि हामी स्कुल भागिकन हामी 3-4 जना साथीहरू गयो। अनि भाइचुङ भने चाहिँ यस्तो एक्सपेक्टेसन नि है, भाइचुङले गोल हाल्छै हाल्छ। किनभने भाइचुङ चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँले सुन्नुभएको नि है, भाइचुङ भोटिया भन्दाखेरि नयाँ जेनेरेसनलाई त थाहा छ कि छैन। अनि उहाँले बल पाइसकेपछि गोल हाल्छै हाल्छ, अब त्यो एक्सपेक्टेसन। तर फुल म्याच सक्नु आँटिसक्यो, भाइचुङले गोलै हाल्दैन। तर मान्छेले के भन्नु थाल्यो, त्यो गोल हाल्नु आँटेको खाली पोस्ट पनि कतिचोटि मिस हुँदाखेरि नि त्यहाँको छेउको मान्छेले त्यसलाई निकाल, भाइचुङलाई निकाल, खोल्दे त्यसको जर्सी मलाई दे, मै गएर गोल हालिदिन्छु। त्यो मान्छे नि भाइचुङको सट्टामा बस्यो भने नि ऊ चाहिँ नि नर्भस हुन्छ, गडुरको अगाडि नि साँप बसेको जस्तो हुन्छ। तर ऊ स्पेक्टेटर्स हुँदाखेरि चाहिँ नि सबै कुरोले देख्छ, तर ऊ रियालिटीमा वास्तविकतामा त्यो मैदानमा बस्नु भने नि उसले सक्दैन। The spirit of spectators चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि माथिबाट नि सबै कुरो जान्दैछ, यो मान्छेकोमा मिलाप छैन, यो मान्छे चाहिँ बैगुने छ, यो मान्छे चाहिँ न्यायी छ, यो मान्छे चाहिँ कप्टी कप्टी छ, त्यस्तो मात्रै स्पेक्टेटर्स हुन्छ। तर उसले चाहिँ कहिले पनि परिस्थितिलाई सम्हाल्नु सक्दैन, होइन, सम्हाल्नु सक्दैन। त्यो चाहिँ स्पेक्टेटर्स हो। धेरैचोटि चाहिँ नि परमेश्वरको डिसिप्लिन गर्दै गर्दा नि स्पेक्टेटर्सहरूले चाहिँ नि गलत परिभाषित गर्दै गर्दाखेरि नि रिलेसनसिपहरूलाई चाहिँ भत्काउनु थाल्छ, सम्बन्धहरू चाहिँ भत्किन थाल्छ। यदि नि दिदीबहिनीको सम्बन्ध नि पुरुषहरूले बुझेन भने नि दुश्मनी हुन्छ। It's a divine हो। परिवारको पनि त्यस्तै हो, डिफ्रेन्ट डिफ्रेन्ट परिवार हामी छौँ। परिवारभित्र आफ्नो आफ्नो ढाँचागत शैलीमा परिवार आनन्दित बढ्ने तरिकाहरू छ। अनि परमेश्वरले हरेकको जीवनभित्र युनिक दिनुभएको छ। Amen. Hallelujah. Let us enjoy. हामी स्पेक्टेटर्स बनिनु हुँदैन, हामी इन्जोय गर्नुपर्छ। हामी देख्ने चाहिँ कति बेला बनिनुपर्छ भन्दाखेरि कोही कमजोरी हुँदै गर्दाखेरि दर्शीले चाहिँ देख्छ, तर स्पेक्टेटर्स र दर्शीमा नि, वाचर्स र स्पेक्टेटर्समा it's a very different भिन्नता छ। तर आजको दिनमा तपाईँले म चाहिँ के बनिन सिक्नुपर्छ भन्दाखेरि दर्शी बनिन सिक्नुपर्छ। स्पेक्टेटर्स, अब यो नेपालीमा चाहिँ स्पेक्टेटर्सलाई पनि दर्शी नै भन्छ, तर सियर्स र स्पेक्टेटर्समा भिन्नता छ। ल, मैले त्यसको ठोस नेपाली शब्द पाउन सकेन। यदि कसैकोमा नेपाली डिक्सनरी छ भने तपाईँले यसो गुगलमा मलाई सहायता गरिकन मलाई शब्द दिन सक्नुहुन्छ। ओके, त आज म के भनिराखेको छु, परमेश्वरको प्रेजेन्स हेर्नुहोस् है, सेकाइना, त्यो चाहिँ कस्तो खालको आदर भन्दा, काबोत भनेको चाहिँ कस्तो भन्दाखेरि रेस्पेक्ट, एउटा यस्तो रेभरेन्ट हो, यस्तो श्रद्धा हो। हामी आफ्नो ठुलो ठालालाई हामीले आदर गर्न सिक्नुपर्छ, होइन सही? आफ्नो नानीहरू आफ्नो आमा बाउलाई आदर गर्न सिक्नुपर्छ। बाबुहरू आफ्नो छोराछोरीलाई पनि आदर गर्नुपर्छ, किनभने बाइबलले दुईवटा कुरा भनेको छ, आफ्नो छोराछोरीलाई पनि तिमीहरूले रिस नउठाऊ भनेको छ। यो पाठ होइन, तर मैले आदरको भागमा मैले यो कुरा भनिराखेको छु। We must respect each other, we must respect. हाम्रो छोराछोरीलाई आदर गर्नुपर्छ। धेरैचोटि हामी कस्तो बनिन्छौँ, मलाई खालि म खालि, हामी पुरुषार्थी भइराखेका हुन्छौँ। कतिवटा घर चाहिँ स्त्री सार्थी हुन्छ, स्त्रीले मात्रै सबै कुरो, सबै कुरो। मैले देखेको छु, मैले सुनेको छु, हेर्नुहोस् है। म आज नि म यहाँनिर एउटा सेवक भएको कारणले गर्दा नि मैले यो कुरालाई बयान गर्नु जरुरी छ। देखेको छु स्त्री सार्थी, पुरुषार्थी, त्यो मात्र होइन, हामी we must एका दोस्रोलाई आदर गर्नुपर्छ। तर जुन आदरको कुरा गरिराखेका छ, यो आदर चाहिँ एउटा शिक्षकलाई दिने, आफ्नो बसलाई दिने आदर मात्र होइन, तर यो आदर चाहिँ उच्च स्तरको आदर हो, हाइएस्ट फर्म अफ रेभरेन्ट, उच्च स्तरको आदर भन्नुहोस् त, उच्च स्तरको आदर। मसँग भन्नुहोस् त, उच्च स्तरको आदर। जब नि तपाईँले मैले उच्च स्तरको आदर परमेश्वरलाई जब दिन थाल्छौँ, उच्च स्तरको आदर भनेको अर्थ चाहिँ कस्तो बनिन्छ भन्दाखेरि नि, सबै कुरो मेरो लागि इम्पोर्टेन्ट छ। हो, school is very important for me, business is very important for me, मैले मेरो काम गर्नुपर्ने मेरो लागि एकदमै इम्पोर्टेन्ट हो। मेरो जीवनको परिस्थितिहरूमा उभिने कतिवटा साधनहरू छ, त्यो साधनहरू मेरो लागि भेरी इम्पोर्टेन्ट हो, जसलाई चाहिँ म I can not deny, म त्यसलाई तिरस्कार गर्न सक्दिनँ, त्यसलाई पन्छ्याउन सक्दिनँ। मेरो प्रेजेन्स मेरो समाजसँग, मेरो उपस्थिति मेरो गाउँघरसँग, मेरो उपस्थिति मेरो एक्टिभिटिजहरू कुनै पनि ठाउँको लागि भेरी इम्पोर्टेन्ट छ। तर त्योभन्दा पनि माथि चाहिँ परमप्रभु छ भन्नु चाहिँ त्यो चाहिँ हाई रेभरेन्ट हो। त्योभन्दा इम्पोर्टेन्ट चाहिँ मेरो परमेश्वर छ। म परमेश्वरको निम्ति नि सबै कुरालाई चाहिँ तल राख्न सक्छु अनि परमेश्वरलाई माथि आदर दिनु सक्छु भन्नु हो। तर हरेक कुरा इम्पोर्टेन्ट कुरा छ, त्यो चाहिँ माथिको स्तरमा राख्नु र परमेश्वरलाई चाहिँ सबै अब फुर्सदको समयलाई र उब्रिएको बल्ल बल्ल अब सबै कुरो भयो, यो पनि गरिसकेँ, त्यो पनि गरिसकेँ, यो पनि गरेँ, यो पनि भयो, यो पनि भयो, अब चाहिँ सबै मिल्यो है भनेको जस्तो लागेर नि अब चाहिँ प्रभुको लागि भन्नु चाहिँ त्यो चाहिँ रेभरेन्ट होइन, त्यो चाहिँ उच्च स्तरको आदरै होइन। हामी धेरैचोटि भन्छौँ नि, यो गरिसकेर परमेश्वरको काम गर्छु, रिटायर भएर प्रभुको काम गर्छु, फुर्सद पाएपछि योपालि बिजी छु, तर फुर्सद पाओस् त्यो समय प्रभुको लागि गर्छु, एकछिनै एकछिनै यो काम गरिहाल्छु त्यहाँदेखि प्रभुको लागि। यस तपाईँले रेस्पेक्ट गर्दै हुनुहुन्छ परमेश्वरलाई, तपाईँले त्यो कुरालाई त्यो पछाडि गर्दै हुनुहुन्छ, तर परमेश्वरको आदरको सूचीमा त्यो आदर चाहिँ कहाँ आउँदैछ? निम्न आउँदैछ। त्यो चाहिँ हायर रेभरेन्ट बनिएन, उच्च स्तरको आदर बनिएन। त्यति बेला चाहिँ परमेश्वरको महिमालाई, परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा धेरैचोटि हामीले महसुस गर्न हाम्रो जीवनमा बिस्तारै कम हुँदै गरेको, उपस्थितिको प्रभावहरू, अभिषेकको प्रभावहरू, परमेश्वरको वचनको प्रभावहरू, परमेश्वरको प्रेजेन्सको हलचलको प्रभावहरू नि बिस्तारै हाम्रो जीवनभित्र अलिकति शिथिल भएको अवस्था हामी देख्न थाल्छौँ। किन ग्लोरी चाहिँ जहिले पनि काबोतबाट सुरु भएको छ, जो चाहिँ उच्च स्तरको आदर हो, त्यो चाहिँ महिमा हो। अनि महिमाको महिमा हेर्नुहोस् है, त्यो महिमा चाहिँ जहाँ पनि आउँछ, काबोत चाहिँ जहाँ पनि परमेश्वरले त्यो महिमालाई प्रकट गर्न सक्नुहुन्छ। तर जुन सेकाइना महिमा छ, सेकाइना महिमा चाहिँ परमेश्वरले आफ्नो वासस्थानभित्र प्रकट गर्नुहुन्छ। उहाँको वासस्थानभित्र प्रकट गर्ने महिमा नै सेकाइना महिमा हो। यसैले महिमा आओस्, महिमा आओस् भन्नु रहने महिमामा चाहिँ आदर चाहिँ त्यति नै समावेश हुन आवश्यक छ। तपाईँले त्यो प्रेजेन्सलाई, परमेश्वरको महिमित प्रेजेन्सलाई थाहा गर्न चाहनुहुन्छ भने नि परमेश्वरलाई चाहिँ सबैभन्दा हायर रेभरेन्स दिन आवश्यक छ। यो चाहिँ परमेश्वरको माग हो, आज्ञा हो। हेर्नुहोस् है, आज्ञा हो, तपाईँले मेरो चुनाव होइन। परमेश्वरको आज्ञा भनेको चाहिँ आज्ञाभित्र चाहिँ चुनाव नै हुँदैन, त्यहाँभित्र अर्को विकल्पै छैन। Yes, command is command. छेउको साथीलाई भनिदिनुहोस् त, आज्ञा आज्ञा हो। अर्को पनि फर्किन भनिदिनुहोस्, आज्ञा आज्ञा हो। Wow, हालेलुया। तपाईँलाई आज्ञा भन्ने कुरा चाहिँ मलाई मन परोस् कि मन नपरोस्, मैले गर्नै पर्छ, because that is command. त्यो आज्ञा हो। करेला खा कि खा, तपाईँलाई मन परोस् कि मन नपरोस्, तपाईँको स्वादसँग मिलोस् कि नमिलोस्, तपाईँको फेभरेट फुडसँग मिलोस् कि नमिलोस्, तर तपाईँलाई करेला खा, कसैले करेला खाऊ, करेला तितो हुन्छ, करेला खाऊ भने चाहिँ खानै पर्यो, हो कि होइन भन्नुहोस् त? कतिचोटि नि डक्टरले नि तपाईँलाई यस्तो प्रिस्क्राइब गर्छ मेडिसिन्सहरू जो चाहिँ मनै पर्दैन, तर पनि तपाईँले म खान्छु, किन भन्नुहोस् त? डर छ नि त, खाएन भने बिमार अझै जान्छ, जाति हुने बिमारले पनि यदि मैले नेग्लेक्ट गरेँ भने म मर्न सक्छु, मृत्युसम्म प्राण त्यसले लानु सक्छ भनिकन हामी डराउँछौँ र खान्छौँ, हो कि होइन भन्नुहोस् त? मलाई पनि डक्टरले एक दिन भन्यो, हाई ब्लड प्रेसरको दबाई अब तपाईँले कन्टिन्यू गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ, अब जिन्दगीभर लाइफ टाइम खानुपर्छ अरे। त्यति बेला 40 इयर्स टक्कै पुगेको थिएँ, आजभन्दा 7 वर्ष अगाडिको कुरा, तर आजसम्म 7 वर्ष भयो मैले मेडिसिन खाएको छुइनँ। त्यो भनेको दिन अझसम्म म कुनै पनि मेडिसिन चाहिँ हतपत चाहिँ प्रिफर गर्दिनँ। यसैले मलाई च्याम्बर पनि थाहा छैन, डक्टरको नाम पनि हतपत मलाई थाहा हुँदैन। तर अब कोही गर्नुपर्छ भन्दा मात्र छिटो स्टडी गरिहाल्छु, को कुन चाहिँ च्याम्बरमा बस्छ, को चाहिँ एकदम स्पेसलिस्ट हो जान्दिनँ म। म के जान्दैछु भने मेरो परमेश्वर मेरो निको गर्ने परमेश्वर हुनुहुन्छ। म चाहिँ त्यो रेभरेन्सलाई चाहिँ माथि दिन्छु भने नि परमेश्वरको ग्लोरी पनि देखा पर्छ है त्यति बेला। त्यति बेला नि बिमारै जाति नभएको बिमारहरू पनि निको हुन्छ, तपाईँको थाइरोइडहरू निको हुन्छ। वाउ, हालेलुया। मलाई थाहा छैन परमेश्वरले यो वर्ड दिँदै हुनुहुन्छ थाइरोइड किन। म यो अगमबानी कुरा बोल्छु, यदि तपाईँ थाइरोइडले ग्रस्त हुनुहुन्छ, परमेश्वरले निको पार्दै हुनुहुन्छ। Yes, it is not only word. हेर्नुहोस् है, म तपाईँलाई म्यानिपुलेट गरिराखेको छुइनँ। If you believe, यदि तपाईँले विश्वास गर्नुहुन्छ भने यति बेला तपाईँ निको हुँदै हुनुहुन्छ। यति बेला परमेश्वरको चङ्गाइको हातले तपाईँलाई छुँदैछ। Yes, thank you Lord. Wow. तपाईँले यो विचार नगर्नुहोस् कि आएर मैले छुइदिनुपर्छ। यस, छुनु पनि एकदम अनिवार्य छ, तर नि यो प्रेजेन्सभित्र नि परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ। वाउ। परमेश्वरको बाहुबल तपाईँको रोगको, थाइरोइड मात्र होइन, तपाईँको रोगको कुनै पनि भागभित्र नै बस्न सक्नुहुन्छ। वाउ, वाउ। यस, तपाईँले तपाईँको जीवनभित्र नि एउटा ट्रान्सफर्मेसनलाई देख्दै हुनुहुन्छ। उहाँको प्रेजेन्सले तपाईँलाई छुँदैछ, किनभने तपाईँले त बिलिभ गर्दै हुनुहुन्छ। That is high reverence. High reverence. कतिचोटि त क्रिस्चियन्सहरू पनि नि झाँक्री लगाउने ठाउँभित्र पुगिराखेका छ। ज्योतिष विद्याको कुराभित्र पसिराखेका छ। ग्लोरी कसरी मेनिफेस्ट हुन सक्छ? तपाईँले मैले glory, glory, it's not only word. परमेश्वरलाई आज उच्च ठाउँभित्र राख्ने ठाउँमा सबैभन्दा माथि त परमेश्वरको महिमा पुगिन्छ, महिमा प्रकट हुन्छ। सेकाइना के हो? सेकाइना चाहिँ परमेश्वरको प्रत्यक्ष महिमित उपस्थितिलाई दर्शाउँछ। हेर्नुहोस्, प्रत्यक्ष ड्वेलिङ प्लेस, वासस्थान, उपस्थिति, प्रत्यक्ष देखिने उपस्थितिलाई, प्रेजेन्सलाई अथवा मेनिफेस्टेसनलाई, प्रेजेन्स, मेनिफेस्टेसन, प्रेजेन्स, प्रत्यक्ष महिमित उपस्थिति अथवा बास गर्ने उपस्थिति, त्यो कुरालाई सेकाइनाले दर्शाउँछ। जो चाहिँ कहाँ बास गर्छ भन्दाखेरि नि दुईवटा ठाउँमा बास गर्छ। एउटा परमेश्वरको निवास स्थान अथवा टेम्पल, मन्दिरभित्र, अनि अर्को चाहिँ परमेश्वरको मानिसमाथि। वचन शरीर बन्यो। हेर्नुहोस्, तिनवटा कुरा म माफ गर्नुहोस्, म त्योभन्दा अलिकति अगाडिमा जान चाहन्छु, अलिकति मैले छुटेको छु। तिनवटा आयाम, महिमाको तिनवटा आयाम, महिमाको तिनवटा आयामलाई चाहिँ एउटा देख्न सक्ने, मसँग भन्नुहोस् त, देख्न सक्ने। हालेलुया। हेर्नुहोस् है, एउटा देख्न सक्ने भने चाहिँ भिजिबल, देख्न सक्ने एउटा महिमा। अनि त्यो चाहिँ कस्तो पनि हुनसक्छ भन्दाखेरि नि, अघि मैले नि ज्योति, कुनै छवि, कुनै आकृति देख्नु। हामी त्यो ज्योतिभित्र नि कतिचोटि नि एक प्रकारको रोब लगाइराखेको होइन, लामो वस्त्र, ग्लोरियस एउटा वस्त्रहरू हामीले देखा पर्दै गरेका हुन्छ। अनि त्यो चाहिँ साक्षात् तपाईँले नि परमेश्वरलाई देख्दै हुनुहुन्छ त्यो प्रेजेन्सभित्र। त्यो चाहिँ यति साह्रो पारदर्शी अनि गहिरेको गहिराई दृष्टिकोण हुन्छ। त्यो दृष्टि चाहिँ नेकेड आइजले देख्ने कुरा होइन, अनि त्यो कुरा चाहिँ भित्र अन्तरात्माले देख्ने कुरा आउँछ। त्यो भिजिबिलिटी चाहिँ अन्तरात्माबाट, जति तपाईँको हृदय स्वच्छ छ नि त्यति नै बाइबलले भन्छ परमेश्वरलाई शुद्ध हृदय हुनेले देख्नेछ भनेर भनेको छ। हेर्नुहोस्, त्यो चाहिँ भित्र हृदयको आँखाको कुरा हो। जति तपाईँले मेरो हृदयको आँखा त यति साह्रो clean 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 हुन्छ, त्यति बेला तपाईँले मैले चाहिँ त्यो देख्न सक्ने भिजिबल प्रेजेन्स, सेकाइना चाहिँ परमेश्वरको महिमा चाहिँ त्यो भिजिबल प्रेजेन्स, देख्न सक्ने त्यो प्रेजेन्सलाई, महिमालाई हामी देख्न थाल्छौँ। अनि त्यो चाहिँ जब तपाईँले मेरो आयाम यति साह्रो भरिँदै जान्छौँ, हामी यति साह्रो क्लियर हुँदै जान्छ, यति साह्रो हामी शुद्ध हुँदै जान थाल्छौँ, त्यो चाहिँ नि लिटरल्ली पनि देख्न सुरु हुन्छ, प्राकृतिक रूपमा देख्न सुरु गर्न थाल्छौँ। आमेन, हालेलुया। प्राकृतिक रूपमा येशू ख्रीष्टको चरित्रहरू मध्येमा के पाउँथ्यो भन्दाखेरि नि, येशू ख्रीष्ट मानिस हुनुहुन्थ्यो, डिभाइन परमेश्वर पनि हुनुहुन्थ्यो, ईश्वर पनि हुनुहुन्थ्यो, अनि येशू ख्रीष्ट पनि हुनुहुन्थ्यो। येशू ख्रीष्ट, माफ गर्नुहोस्, मान्छे पनि हुनुहुन्थ्यो। मान्छेले प्राकृतिक रियामलाई दर्शाउँछ, अनि एउटा ईश्वरको, परमेश्वरको पुत्र भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ डिभाइन नेचरलाई बताउँछ। अनि उहाँभित्र चाहिँ डोल, हेर्नुहोस् है, डिभाइन नेचर प्लस प्राकृतिक नेचर थियो। उहाँ पृथ्वीमा हुँदा हुँदा पनि स्वर्गीयमा जोडिन सक्नुहुन्थ्यो। पृथ्वीमा प्राकृतिक रूपमा हिँडिराखेको छ, तर ऊ स्वर्गीयसँग खुल्ला खुलिएको स्वर्गीयलाई उहाँले देखि नै राख्नुहुन्थ्यो। अनि खुल्ला स्वर्गीयको योजनामा उहाँ दुईवटा रियामभित्र सञ्चार गर्न सक्नुहुन्थ्यो, प्राकृतिक रियाम अनि स्पिरिचुअल रियाम, प्राकृतिक संसार अनि आत्मिक संसार। आमेन, हालेलुया। मसँग भन्नुहोस् त, प्राकृतिक संसार अनि आत्मिक संसार। वाउ, परमेश्वरले लास्ट डेजमा मण्डलीलाई परमेश्वरले यो आयामभित्र लाँदै हुनुहुन्छ। अब अन्तिम आयामभित्र नि तपाईँ नि म त नि बेन्ची तताउने मान्छे होइन, तर प्राकृतिक नियम र आत्मिक नियमसँग नि हामी साइमल्टेनियसली सञ्चार हुन्छ। वाउ, हालेलुया। जे पनि अलौकिक कुराहरू छ त्यो चाहिँ संसारको प्राकृतिक कुरासँग रिलेटेड छ है। हेर्नुहोस् है, प्राकृतिक कुराहरूसँग रिलेटेड छ। दुईवटा संसारभित्र नै तपाईँ नि म सञ्चालन हुन थाल्छौँ, अपरेट हुन थाल्छौँ। हालेलुया। सापा राखा थोरो शान्दाराबा। तपाईँले म नि दुईवटा आयामभित्र हामी सञ्चालन हुन थाल्छौँ। परमेश्वर त्यो आयामभित्र लाँदै हुनुहुन्छ। नम्बर 1 आयाम, महिमाको नम्बर 1 डाइमेन्सन के रहेछ, आयाम के रहेछ अरे? भिजिबल अथवा देख्न सकिने।
Number 2, tangible. Number 2, स्पर्श गर्न सक्ने। वाह, हालेलुया। स्पर्श गर्न सक्ने। मसँग तपाईँले भन्नुहोस् त, टेन्जिबल। अब यसलाई नेपालीमा उल्था गर्नु भने यसको अर्थ चाहिँ स्पर्श गर्न सक्ने। मैले अस्ति जसुवामा पनि कुरा गर्दै थिएँ, 1997मा, 1997 सालमा परमेश्वरको उपस्थिति साँच्चै नै बाक्लो एउटा बादल जस्तो हामीले देखिराखेको थियौँ। अनि तुवालो, अनि हाम्रो त्यो बाल्य एउटा अन्डरस्ट्यान्डिङभित्र होइन चाहिँ हामी त्यति बेला भर्खर बाल्य अवस्थाको स्पिरिचुअल्ली हामी एकदमै बालक थियौँ। अनि हामीलाई त्यो प्रेजेन्स मात्रै मन पर्थ्यो। ओ प्रभुको काखमा मात्रै बसिबस्नु। छोराछोरीहरू सानो हुँदाखेरि कस्तो हुन्छ, काखमै मात्र आमाको बाबुको काखमा मात्रै बस्नु मन पराउँछ, हो कि होइन भन्नुहोस् त? तर सधैँभरि त्यो स्थिति आउँदैन है। जब त्यो बालक हुर्किन्छ, म जहिले पनि भन्छु आयन छ, अनि आयनको एउटा यस्तो आयाम आउँछ, अहिले नै है उसलाई काखमा राख्ने, ऊ आउँछ पनि काखमा, उफ्रिन्छ भने हामी बोक्न पनि सक्छौँ। तर जब ऊ बढ्दै जान्छ उसलाई पनि लाज लाग्छ, हामीलाई पनि काखमा राख्नु लाज हुन्छ। ऊ बढ्दै जान्छ, ऊ काखमा पनि आउन चाहँदैन। त्यो एउटा समय आउँछ है पछि, अहिले नै खेलाइराख्नु है। अन्त अस्ति अबिगेलले के भन्दै थियो, अस्ति एबीले, आजकल त बोक्नु पनि सक्दैन हो रहेछ होइन, त्यो आइन्छ। त्यति बेला नै हामीलाई त्यो प्रेजेन्स नि कस्तो लाग्थ्यो भने त्यस्तै मात्र होस् न, आमा नदेखे पनि बादलले ढाकोस् जस्तो लाग्थ्यो क्या, सधैँ नै त्यही एक्सपेक्टेसन कामिरहनु क्या सधैँभरि। मलाई थाहा छ, जब पवित्र आत्माले म भरेँ नि, एक हप्तासम्म नि मुखबाट नि बोल्दाखेरि अन्य भाषा फुटिबस्यो। भात खाँदा पनि खानै साह्रो, हात खामिराखेको, थाल खामिराखेको, सेवा सक्यो आयो घरमा त्यत्तिकै टेबलबाट उता पनि तर बिस्तारै त्यो हट्यो, तर अर्को आयाम खोलिन थाल्यो। तर होइन मलाई त्यही चाहियो। तर परमेश्वरले हाम्रो जीवनमा त्यो कुराहरू चाहिँ एउटा समय समयमा त्यो कुरा पनि ल्याइबस्नुहुन्छ है। त्यसको अर्थ चाहिँ मैले यो भनेको होइन कि तपाईँ त्यो गरिदिनुहुन्छ भने ला म त अब त सानो आयममा रहेछु। हाम्रो अन्डरस्ट्यान्डिङ नै यति साह्रो बिग्रिएको छ, हेर्नुहोस् है, यति साह्रो बिग्रिएको छ। परमेश्वर त्यो पनि आउनुहुन्छ। बेला बेलामा प्रिजर्भ गरेको गुन्द्रुक पनि खान्छ होइन, हो किन भन्नुहोस् त? त्यो त कहिले कहिले ढुङ्गाले थिचेर सागलाई ल्याएर, मुलाहरूको सागहरू या त मुलाहरूलाई ल्याएर धोएर पखालेर त्यो पुजारी लेखेको टिनभित्र हालेर यत्रो ढुङ्गाले सिलौटोहरूले खाँदी खाँदी त्यो गुन्द्रुक बनाएको हुन्छ होइन। पहिला गुन्द्रुक भन्दा खाँदैन थियो, अहिले चाहिँ अब प्रोबायोटिकमा आयो, आम्माम सबैले खानु थाल्दैछ अहिले होइन। नाम त्यसको रूपान्तरण, नाम रूपान्तरण हुँदा कस्तो त्यसको डिमान्ड बढेको हेर्नुहोस् त। प्रोबायोटिक अरे। प्रोबायोटिकले चाहिँ के गर्छ भने तपाईँको एपेटाइटमा भएको जुन ब्याक्टेरियाहरू छ त्योभित्र चाहिँ यस्तो ब्याक्टेरिया हुन्छ जसले चाहिँ राम्रो ब्याक्टेरिया हुन्छ, तपाईँलाई भित्रको त्यो राम्रो ब्याक्टेरियाहरूलाई जसले चाहिँ तपाईँको गटलाई, गट हेल्थलाई एकदमै राम्रो बनाउँछ, त्यसलाई एक्टिभेट गरिन्छ। अन्त त गुन्द्रुक खाँदा भक्कु रुच्छ हो के र भन्नुहोस् त, तपाईँको एपेटाइट क्लिन हुन्छ। त्यो गुन्द्रुक पनि चाहियो नि त होइन। अब यति भन्दा बुझ्नुभयो होला नि मैले यो एक्जाम्पल दिँदा चाहिँ। ओके, नत्र त हामी कस्तो भने एकपट्टि देखाए त्यही मात्र कुदेको कुदेको, अर्कोपट्टि देखाए त्यही मात्र कुदेको कुदेको, गङ्गेटा जस्तो भइसक्यो आफू चाहिँ। कुद्नु त सक्छौँ नि हामी चारैपट्टि, तर एकपट्टि मात्र कुद्ने भयो। त्यो पनि त्यो एकातिर हेर्छ, एकातिर आँखा अर्कोतिर आँखा, अङ्कट बङ्कट के अरे 10 बाँडे आँखा टुटुलटुल मुख कहाँ जस्तो, आँखा चाहिँ यतातिर छ। हामी त्यस्तै भयो हेर्नुहोस् त। त्यहाँदेखिको पछि भड्का लाउनु परेपछि कता यति मात्र छ हाम्रो कुरा। त्यहाँदेखि कति we lost परमेश्वरको अनुग्रहको समयलाई, निगाहको समयलाई नै हामी लस्ट गर्छौँ। आज त म भन्न चाहन्छु, टेन्जिबल ग्लोरी, परमेश्वरको छुनु सक्ने, स्पर्श गर्न सक्ने उहाँको आएको छ। त्यो प्रेजेन्समा मजा आउने मात्र, आमा मजा आयो नि यो पालि, आमा बेला बेलामा फेरि आउँछ, मजा आयो नि है आमा। प्रकाशको आयामहरूलाई यस्तो चर्चा गर्छ, किनभने ट्याक्टिकल इन्टेलेक्चुअल वर्डहरू अब प्रयोग हुन्छ नि त त्यति बेला त। अहिले त अब इन्टेलेक्चुअल गस्पलहरू छ, अब टेक्निकल वर्डहरू प्रयोग गर्दै त कस्तो मजा आउँछ होइन।
हो कि भन्नुहोस् त? हामीलाई अभिषेक र परमेश्वरको उपस्थितिको केही वास्ता छैन, तर त्यो मजा आउने कुराभित्र नि हामी के भयो, ओ त्यो प्रेजेन्स मात्रै त्यो। तर परमेश्वरले अर्को आयाममा ल्याउनु छुन थाल्नुहुन्छ, छुन थाल्नुहुन्छ, छुन सक्ने महिमा। त्यो चाहिँ कडा पनि हुनसक्छ, दबाउले भरेको पनि हुनसक्छ, स्पर्श पनि हुनसक्छ। अब त्यो पिलोलाई यसो गर्दा त मजा आउँछ नि होइन, च्याप समाइदिँदा कस्तो हुन्छ, हो कि भन्नुहोस् त? आमामा पिलो निक्लेको होला नि, तपाईँको दुखेको घाउमा चाहिँ अहो कस्तो हुन्छ। जब म युरिक एसिडले नि यति साह्रो मलाई मेरो जीवनमा प्रब्लम भयो, उहाँ पर चिङ्ना उफ्रिँदा पनि यहाँ दुख्थ्यो खुट्टा। आमा मान्छेले के के भन्यो भने सिस्नु चाहिँ अहिले बुझ्दैछु, सिस्नुको चाहिँ खानु पर्दो रहेछ। तर त्यति बेला चाहिँ त्यो बताउनेले पनि अब आदिकल चाहिँ बुझेको, सिस्नुले हिर्काउनुपर्छ भनेर। आमामा के को झन् फेरि एक्स्ट्रा अन्डरस्ट्यान्डिङ हुन्छ नि, अब ज्यादै बुझेको, मैले ज्यादै बुझेको, त्यो चाहिँ ओभर कन्फिडेन्स भन्छ। गएर त्यो झरिलो सिस्नु, भाङ्रे सिस्नुहरू पनि ल्याएर पानीमा डुबाइ डुबाइ छ्याम डाम्रै डाम्रा। त्यो तपाईँले अहिले देख्नु भएको छ, अहिले प्लान्टहरूमा लाई किरा लाग्दाखेरि कस्तो हुन्छ, त्यसको काण्डहरू नि यत्रो मोटो लाई किराले यस्तो डिसअर्डर देखिरहेको हुन्छ। त्यस्तै डाम्रा चाहिँ त्यस्तै भयो यहाँ खुट्टा त्यसै पनि त्यो यस्तो बाङ्गो देखेको, झन् त्यो भाङ्रे सिस्नु र झरेलो सिस्नुले पानीमा भिजै भिजै हिर्काउँदा त खुट्टा त धेरैचोटि नै हाम्रो जीवनभित्र नि रङ कुरोले पनि त्यो कुरालाई लिएर आउँछ। त आज म तपाईँलाई भनिदिउँ, परमेश्वरले कोहीचोटि नि त्यो मलाई कस्तो हुन्थ्यो भने नि, त्यहाँ चिङ्ना उयस गर्दा यहाँ मर्सीले लुगा उसकै पटाउनु पर पलङमा म कहाँ बसिराखेको छु, ऊ गरेर पर यसो गर्दा पनि यहाँ दुख्ने, त्यहाँ छोइदिँदा त झन् हुरुक्कै छुवाई छुवाई चाहिँ त्यो परमेश्वरले कोहीचोटि नि हाम्रो हुरुक्क हुने ठाउँभित्र पनि छुन थाल्नुहुन्छ। वाह, हालेलुया। त्यो पिलो चाहिँ एकपल्ट छोइदिँदा चाहिँ कस्तो हुन्छ, त्यसलाई सुमसुमै बस्दा चाहिँ ठिक हुँदैन, हो किन भन्नुहोस् त? आमामा, त्यो काँटीले गाड्दाखेरि अहिले पो इन्जेक्सन लाउँछ त। पहिला त हामीले के सिकेको थियो नि, तेलमा त्यो सुती कपडा हो कि के कपडा यसो भिजाएर पुल्टो बनाएर चाहिँ भङ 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 ढङ ढङ गर्दै कालो पारिन्छ। त्यो आगो चाहिँ नि त्यो मुटुमै जब लाग्थ्यो नि, तब चाहिँ त्यो सङ्क्रमण हुनदेखि बाँच्थ्यो। परमेश्वरको टेन्जिबल महिमा। हामी धेरैचोटि टेन्जिबल महिमा भन्दाखेरि परमेश्वरलाई छुने मात्र कुरालाई हेर्छौँ, परमेश्वरले पनि हामीलाई छुन चाहनुहुन्छ। वाह, हालेलुया। परमेश्वरले हाम्रो जीवनको भाग गर्न चाहनुहुन्छ। त्यो चाहिँ टेन्जिबल हो, छुन सक्ने, छुन सक्ने महिमा परमेश्वरले तपाईँले मेरो जीवनभित्र छुन थाल्नुहुन्छ। जब उहाँले छुन थाल्नुहुन्छ नि, उहाँले दबाव पनि दिन सक्नुहुन्छ या स्पर्श पनि दिन सक्नुहुन्छ। अनि हामीले पनि उहाँलाई छुन सक्छौँ। दुईवटा पाटा नै छ। अनि त्यो चाहिँ सेकाइना हो, त्यो चाहिँ महिमा हो, होइन? महिमाको अर्को आयाम, छुनु सक्ने महिमा छ। अनि तेस्रो चाहिँ रूपान्तरण, ट्रान्सफर्मेटिभ, रूपान्तरण हुने, रूपान्तरण ल्याउने, एउटा परिवर्तन ल्याउने। अब तपाईँले मेरो जीवनभित्र एउटा अनुभव गर्ने मात्रै महिमा त्यो स्तर आउँदैन, तर छुने, एउटा स्पर्श गर्न सक्ने, हामी पनि उहाँलाई स्पर्श गर्न सक्छौँ अनि उहाँले पनि हामीलाई स्पर्श गरिदिन हुन्छ। उहाँले दबाउ दिनुहुन्छ, हामीलाई छुन सक्नुहुन्छ। अनि त्यति मात्र होइन, तर थर्ड आयाम चाहिँ के छ भन्दाखेरि नि, परमेश्वरले तपाईँले मलाई चाहिँ तब ट्रान्सफर्मेसनलाई ल्याउन हुन्छ। तपाईँले मेरो जीवनमा रूपान्तरण हुन थाल्छ। आमेन, हालेलुया। होइन, तपाईँले म चाहिँ रूपान्तरण हुन थाल्छ। ओके, मसँग तपाईँले दोस्रो कोरिन्थीको किताब 3 अध्यायको 18 पदलाई तपाईँले खोलिदिनुहोस्। दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदलाई म पढिराखेको छु।
हामी सबै घुम्टो हटाएको मुहारले परमप्रभुको महिमा प्रतिबिम्बित गर्छौँ। परमेश्वरको महिमालाई अब हामी के गर्छौँ भने घुम्टो हटाएको मुहारले। कस्तो मुहारले रे? घुम्टो हटाएको मुहारले महिमालाई, प्रभुको महिमालाई, कसको महिमालाई? प्रभुको महिमालाई, हेर्नुहोस् है, परमेश्वरको महिमालाई हामी के गर्छौँ? प्रतिबिम्बित, रिफ्लेक्ट गर्न सुरु गर्छौँ। यसै कारण त बाइबलले भन्यो, you are the light of the world, तिमीहरू संसारको ज्योतिहरू हौ। अनि त्यो ज्योति चाहिँ तपाईँले मबाट के हुन्छ? प्रतिबिम्बित हुन्छ। परमेश्वरको महिमा, त्यो ज्योति चाहिँ परमेश्वरको महिमा। तपाईँले म चाहिँ परमेश्वरको महिमा बोक्ने मानिसहरू हौँ। अनि महिमा तपाईँले मेरो जीवनबाट प्रतिबिम्बित हुन्छ। महिमालाई अर्को भाषामा परिभाषित गर्नु भने परमेश्वरको प्रत्यक्ष प्रकटीकरण अथवा परमेश्वरको प्रेजेन्स, तपाईँले मेरो परमेश्वरको प्रेजेन्स तपाईँले मेरो जीवनबाट के हुन थाल्छ? प्रतिबिम्बित हुन थाल्छ, रिफ्लेक्ट हुन थाल्छ। छोजेर, एउटा हिब्रू शब्दमा छोजेर, त्यो एउटा लाइटको प्रयोग, लाइटलाई त्यो चाहिँ प्रतिबिम्बित, रिफ्लेक्टेड भएको लाइटलाई चाहिँ सोझेर भनेर भन्छ। स्वर्गीयबाट आएको ज्योतिलाई चाहिँ यासार भन्छ। अनि त्यो छोजेर जब प्रतिबिम्बित लाइट रिफ्लेक्ट हुन्छ अथवा परमेश्वर स्वयं प्रत्यक्ष रूपमा तपाईँले मबाट के हुन्छ अरे? घुम्टो हटिएको अनुहारबाट रिफ्लेक्ट हुन्छ। अनि एउटा महिमादेखि, त्यहाँदेखि हेर्नुहोस् है, अब एउटा महिमादेखिको अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। उहाँको रूपमा, कसको रूपमा? परमेश्वरको रूपमा हामी रूपान्तरण हुँदै जान्छौँ। आमेन, हालेलुया। ट्रान्सफर्म हुँदै जान्छौँ। वाउ, हालेलुया। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हेर्नुहोस् है, रूपान्तरण भनेपछि ग्लोरीले त तपाईँले मेरो जीवनभित्र के ल्याउँदो रहेछ? ट्रान्सफर्मेसनलाई ल्याउँदो रहेछ, रूपान्तरणलाई ल्याउनु हुँदो रहेछ। तपाईँले म रूपान्तरण हुन थाल्छौँ। झुसिने मनपर्छ तपाईँलाई? हजुर, आमा के साह्रो ब्युटिफुल क्याटरपिलर मनपर्छ? ए क्याटरपिलर, क्याटरपिलर झुसुले भन्ने हाम्रो शैली पनि डिफ्रेन्ट हुन्छ। यो भन्नु साथ कसै कसैको त आङमा जिरिङ्ग भइहालेको छ। झुसुले मनपर्छ? के साह्रो ब्युटिफुल। तर त्यही झुसुले रूपान्तरण भइकन जब पुतली हुन्छ नि, वाह, यति साह्रो ब्युटिफुल हुन्छ। एभ्री वान त्यसको पछाडि दौडिन थाल्छ, त्यो सुन्दरताको पछाडि। देख्नु पाए हुन्थ्यो नि, हेर त त्यसको रङ। त्यो रूपान्तरण भइसकेको छ। अघिसम्म रूपान्तरण नहुँदाखेरि त्यो बिजाउने बनिराखेको छ। अघिसम्म रूपान्तरण नहुँदै गर्दा नि त्यसले घिनलाग्दो भइराखेको छ। यसो ग्लोरी चाहिँ रूपान्तरण हो। तिनवटा आयाम हेर्नुहोस् है, देख्न सक्ने, छुन सक्ने, अनि जस्तो रूपान्तरण, तिनवटा डाइमेन्सन छ। हामी चाहिँ ग्लोरी, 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 ग्लोरी त्यति मात्र छैन। ग्लोरीले चाहिँ तपाईँले मलाई यो आयामभित्र लान थाल्छ। तपाईँले म चाहिँ रूपान्तरण हुन थाल्छ उहाँको स्वरूपमा, उहाँको स्वरूपमा होइन, परमेश्वरको स्वरूपमा तपाईँले म रूपान्तरण हुन थाल्छौँ। तब चाहिँ तपाईँ म नि एकै समयमा, ईश्वर एउटै समयमा दुईवटा क्षेत्रमा नि उहाँ काम गर्नु सक्नुहुन्थ्यो। स्वर्गीयमा पनि काम गर्नु सक्नुहुन्थ्यो, पृथ्वीमा पनि काम गर्नुहुन्थ्यो। उहाँ शारीरिक रूपमा हिँड्नु पनि हुनुहुन्थ्यो, हिँड्नु पनि सक्नुहुन्थ्यो, अनि आत्मिक रूपमा स्वर्गीयसँग निरन्तर उहाँ जोडिरहनु हुन्थ्यो। रूपान्तरण हुँदै गर्दा चाहिँ त्यो आयाम हुन थाल्छ। तपाईँले म हिँड्दै गर्दा ए के दामी, वाउ, वाउ, कालिँदै बोल्ने रङ भएको, ओ कति राम्रो सुन मात्र होइन, त्योसँग नि तपाईँ स्वर्गीयको कुरासँग जोडिन थाल्नुहुन्छ। मलाई चाहियो चाहियो त्यो सुन, चाहियो चाहियो।
घोटाला गरेर हुन्छ कि अन्डर ह्यान्ड गरेर हुन्छ कि घुसमा लिएर हुन्छ कि ठगेर हुन्छ कि ढक्ताराजु तलमाथि गरेर हुन्छ कि चोरेर हुन्छ कि डकेर हुन्छ कि अब त्यही मात्र गयो होइन। तर तपाईँले नि त्यो अवस्थाभन्दा बढी नि स्वर्गीयको अवस्थालाई देख्न थाल्नुहुन्छ। मैले त्यसको अर्थ चाहिँ अब तपाईँ त्यो कुरालाई ध्यान नदिनुहोस् भनेको होइन, तर सँगै तपाईँ त्यहाँ जोडिन थाल्नुहुन्छ, स्वर्गीयको आयामभित्र तपाईँ जोडिन थाल्नुहुन्छ। त्यो चाहिँ रूपान्तरण हो। अघिसम्म दुश्मनी मात्रै देख्न थाल्नुहुन्थ्यो, तर तपाईँले अब के देख्नुहुन्छ? दुश्मनीको बिचभित्र परमेश्वरले ल्याउने मिलापलाई देख्न थाल्नुहुन्छ। अघिसम्म चोट मात्रै देख्नुहुन्थ्यो, तर अब तपाईँले निकोपनलाई देख्न सुरु गर्नु थाल्नुहुन्छ। अघिसम्म दुश्मनीले मात्र देख्नुभयो, तपाईँले मलाई त यस्तो भन्यो, मलाई त यस्तो गर्यो मात्र तपाईँले देख्दै हुनुहुन्छ। तपाईँ रूपान्तरण हुनुभएको छैन। तर पक्कै त्यो थियो होला, तर अब मलाई हेला गर्यो, मलाई खिसी गर्यो, तपाईँले त्यहाँ भन्दै हुनुहुन्छ होला। मलाई भन्नु नसम्म भन्यो, च्वास्स लाग्ने भन्छ उसले त। आजसम्म त्यस्तै तपाईँ हुनुहुन्छ भने नि तपाईँ रूपान्तरण हुनुभएको छैन। तर तपाईँले नि परमेश्वरको टुटेको हृदयको नजिक परमेश्वर हुनुहुन्छ, जहाँ चाहिँ उहाँले परमेश्वरले फेरि पनि भत्किएको हृदयलाई निको पार्न थाल्नुहुन्छ। यसको त नजरै ठिक छैन, त्यहाँ मात्र तपाईँले हेर्दै हुनुहुन्छ होला। यसको त चाल ढाल नै ठिक छैन मात्रै हेर्नुहुन्छ होला। तपाईँले त्यो कुरालाई मात्रै देख्दै हुनुहुन्छ होला। तर तपाईँले नि के देख्दा केलाई देख्न थाल्नुहुन्छ भने नि, वाह, उसको स्वच्छ प्रेमलाई तपाईँले देख्न थाल्नुहुन्छ। वाह, उसले गरेको गुणहरूलाई तपाईँले देख्न थाल्नुहुन्छ। वाह, त्यो चाहिँ रूपान्तरण हो। ग्लोरी चाहिँ नि ग्लोरीलाई नि तपाईँले मैले शक्तिशाली शब्द मात्र बनाइराखेको छ। अन्त आज ट्रेन्ड चलेको छ, ग्लोरी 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 भएन भने आत्मिकी महिमा भनेन भने त आत्मिकी होइन जस्तो पारिराखेको छ। तर what is glory? Glory चाहिँ तिनवटा हुन्छ, देख्न सक्ने, छुन सक्ने अनि रूपान्तरण हुन थाल्छ, विचारमा रूपान्तरण हुन थाल्छ। वाह, hallelujah. What about worship? What about worship? के हो आराधना? के हो आराधनाभित्र नि हामीले यो तिनवटा हामी देख्छौँ, देख्न सक्ने, छुन सक्ने, रूपान्तरण हुने। म आराधना मेरो विषय होइन आज, तर आराधना बोरिङ लाग्दैछ भने नि त्यो आराधकको गल्ती होइन। It's your. आराधक पनि स्वयं आराधक हुनुहुन्छ। But you. पितासँग नि येशू ख्रीष्टको नि निरन्तर पहुँच थियो, एक्जिस्ट हुन सक्थ्यो। Alignment, alignment, alignment. अहिले त हामी त शब्दको माहिर मात्र भन्यो, अलाइनमेन्ट, ग्लोरी, हाम्रो जातिको समय। अब यति भनेन भने त हामी त सिजनदेखिको बाहिर छौँ जस्तो लाग्छ। मलाई पनि त्यस्तै लाग्थ्यो। अनि यही मात्र भन्नुपर्छ, जानुहोस् कि नजानुहोस्, ग्लोरी भने नि सबैले नि बुझोस् कि नबुझोस्, ए आमेन, छेरी छेरी आमेन। What is glory? Glory चाहिँ यो अलाइनमेन्ट सधैँभरि नि उहाँसँग पितासँग निरन्तर येशू ख्रीष्टको पहुँच थियो, अलाइनमेन्ट थियो। यूहन्ना 3:13 पदले भन्छ, उहाँले स्वर्गीय कुराहरूमा प्रत्यक्षदर्शी जस्तै बोल्नुहुन्थ्यो। एकदमै एकदमै प्रत्यक्ष रूपमा रियालिटीमा उहाँले पुग्नु भएको कुरा बोल्नुहुन्थ्यो। तपाईँलाई थाहा छ, अब अहिले त अब त्यस्तो पहिला पहिला कस्तो हुन्थ्यो नि, अब मुभी क्रेज थियो त्यति बेला, मुभी सिनेमा हलहरू। अनि नि साथीभाइहरूले जब सिनेमा हलमा लान्थे नि, खुसी भइकन उसले अगाडि हेरिसकेको हुन्थ्यो त्यो मुभी, उसलाई मजा लागेर साथीको पनि भएर पैसा तिरिकन नि मुभी हलतिर यसरी लान्थ्यो कोही बेला पहिला हामीलाई। अनि हामी जान्थ्यो लुकी लुकी।
अनि के भन्थ्यो, छेउमा चाहिँ उसले पैसा तिर्दिएको, आमामा त्यो कहाँ आउँदैछ सिन आउँदा डल्लै कहानी भनिदिने, कस्तो बोरिङ लाग्थ्यो, हो कि होइन भन्नुहोस् त? किन ऊ एक्साइटेड थियो, किन उसले घटना घटना अगाडि अगाडि भनिदिन्छ थाहा छ? किनभने उसले चाहिँ अलरेडी देखेको छ नि त, हेरेको छ। यीशु ख्रीष्टले चाहिँ स्वर्गीय कायमलाई चाहिँ प्रत्यक्षदर्शी भनेर देख्नुहुन्थ्यो नि, पृथ्वीमा त्यो कुरालाई गर्नुहुन्थ्यो। त्यो आयाम हो, परमेश्वरले त्यो आयामभित्र लाँदै हुनुहुन्छ। पुरानो आदम पनि अब नयाँ आदम जो चाहिँ ख्रीष्टमा पूर्ण हुँदैछ। आमेन। पापमय आदम जब ख्रीष्टमा पवित्र, ख्रीष्टमा सिद्धतामा तपाईँ म हुर्किन आवश्यक छ। पहिलो कोरिन्थीको 15:22 भन्छ, जसरी आदममा सबै मर्छौँ त्यसरी ख्रीष्टमा हामी सधैँ जिउँछौँ। यो आयाम परमेश्वरले हामीलाई ख्रीष्टमा जिउने आयामभित्र लाँदै हुनुहुन्छ। एउटा न्यू जेनेरेसन, एउटा रूपान्तरण हुँदैछ। पुरानो आदम रूपान्तरण हुँदैछ। अब नो मोर सिनफुल म्यान होइन, पापले भरिएको मान्छे होइन, तर परमेश्वरको महिमाले भरेको व्यक्ति हुँदैछ। परमेश्वरले त्यो आयामलाई लाँदै हुनुहुन्छ। वचन शरीर बन्यो। यहाँ अघि हामीले हेर्दा त्यो वचन के बन्यो अरे? शरीर बन्यो। अनि त्यो चाहिँ नि एउटा ट्रान्सफर्मेसन, यहाँ पनि ट्रान्सफर्मेसन देखेका छौँ, रूपान्तरण। होइन, यही वर्डभित्र नै लोगोस के बनिँदैछ? अघिसम्म एउटा वर्ड मात्रै छ, शब्द मात्रै छ, तर रूपान्तरण हुँदैछ। लोगोस, रहेछ लोगोस, यो वर्डलाई चाहिँ नि लोगोस भन्ने शब्दलाई प्रयोग गरेको छ। परमेश्वरको अनन्त वचन जो चाहिँ कहिले टल्दैन, त्यो लोगोस वचन चाहिँ अब के हुँदैछ? शरीर बनिँदैछ, ट्रान्सफर्म हुँदैछ, शरीर बनिँदैछ। अनि त्यो शरीर चाहिँ अब के गर्दैछ? बास गर्दैछ। कहाँनिर बास गर्दैछ? तिमीहरूभित्र, तपाईँले म भित्र। यसरी नै त्यो आयाम चाहिँ ट्रान्सफर्मेसनको आयाम हो। ट्रान्सफर्मेसन चाहिँ कुन ट्रान्सफर्मेसन भन्दाखेरि अब पुरानो आदम होइन, नयाँ आदम। पुरानो विचार होइन, नयाँ विचार। पुरानो सोच होइन, नयाँ सोच। पापले भरेको मान्छे होइन, तर धार्मिकतामा हिँड्ने अब मान्छे बनिँदैछ। कुरा बोक्ने मान्छे होइन, तर स्वर्गको योजना बोक्ने मान्छे बनिँदैछ। आमेन। बास गर्दैछ उसले। हेर्दैछ, त्यो चाहिँ ड्वेलिङ भनेको चाहिँ, बास गर्नु भनेको चाहिँ जसलाई सेकिनु भन्ने शब्दलाई प्रयोग गरेका छ। अनि जसको त चाहिँ परमेश्वरले ग्रिक टर्ममा सेकिनु, अनि त्यो चाहिँ परमेश्वरले डेरा डाल्नुहुन्छ, परमेश्वरले एउटा ड्वेलिङ प्लेस अथवा परमेश्वर बास गर्नुहुन्छ। पुरानो करारमा चाहिँ तम्बुमा परमेश्वर बास गर्नुहुन्थ्यो, अब चाहिँ तपाईँले म भित्र परमेश्वर बास गर्नुहुन्छ। आमेन, हालेलुया। परमेश्वर कहाँ बास गर्नुहुन्छ? म भित्र। भन्नुहोस् न, म भित्र। येशूको प्रेम मेरो हृदयको गहिराईभित्र छ। उहाँ म भित्र बास गर्नुहुन्छ। हामी भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन, हालेलुया। जब जब परमेश्वरको उपस्थिति बास गर्ने ठाउँ तम्बु चाहिँ जब परमेश्वरको उपस्थितिको बास गर्ने ठाउँ थियो, त्यो उपस्थितिलाई जहाँ पनि लान्थे नि, त्यहाँ चाहिँ अचम्मको कुराहरू हुन्थे। आओ भन्दै त वाउ, अचम्मको कुराहरू हुन्थे। परमेश्वरको महिमा चाहिँ तपाईँले म भित्र बास गर्दै गर्दा जब तपाईँले म जहाँ पनि जान्छौँ त्यहाँ चाहिँ परमेश्वरको महिमा, त्यहाँ आश्चर्य कर्महरू देखा पर्न थाल्छ। आमेन, हालेलुया। वाउ, शाबा राखा थोरो बौ शान्दाराबा। हेर्नुहोस्, परमेश्वर वचन ट्रान्सफर्म हुँदैछ, लोगोसले अब शरीर धारण गर्दैछ। अघिसम्म वर्ड छ, त्यहाँदेखि अब हामीसँग बास गर्दैछ। अनि त्यो चाहिँ तपाईँले मेरो शरीर चाहिँ नयाँ परमेश्वरको लागि नयाँ वासस्थान हो। आमेन, हालेलुया। किनकि बाइबलले भन्छ, म एउटा वर्ड म तपाईँलाई दिन चाहन्छु। ओके, प्रस्थान 25:8 पद। प्रस्थान 25:8। तिमीहरूले मलाई एउटा वासस्थान बनाऊ ताकि म तिमीहरूको बीचमा बास अथवा सेकेन्ड, सेकेन्ड अथवा त्यसलाई टेबरनेकल पनि भन्छ, मिस्खान। ओके, टेबरनेकल भन्नुहोस् त मसँग। टेबरनेकल भनेको चाहिँ वासस्थान हो, जसलाई हिब्रू वर्डमा मिस्खान भन्छ। ओके, परमेश्वर ड्वेलिङ एमङ अस भनेर भनेको छ। अथवा तपाईँले अर्को सेकेन्ड भन्ने शब्द पाउनुहुन्छ ग्रिकमा, अनि त्यसलाई तपाईँले त्यो शब्दलाई अझै गहिराइमा जानु भने टेबरनेकल एमङ अस भनेको छ कतिवटा बाइबलहरूमा। त्यो चाहिँ बास गर्नुहुन्छ। अनि यहाँनिर प्रस्थान 25को 8 पदले भन्छ, तिमीहरूले मलाई एउटा वासस्थान, तिमीहरूले मलाई एउटा वासस्थान बनाऊ। कसले भन्दै हुनुहुन्छ? परमेश्वरले उहाँका छोराछोरीलाई भन्दै हुनुहुन्छ, तिमीहरूले एउटा मेरो निम्ति के गर अरे, वासस्थान बनाऊ, म तिमीहरूको बिचमा बास गर्छु, सेकेन्ड गर्छु। अनि इजरायलीहरूले त्यो समयभित्र चाहिँ नि एउटा मरुभूमिको यात्राभित्रमा नि दैवीय परमेश्वरको महिमाको लागि चाहिँ उनीहरूले एउटा मण्डपलाई तयार गरेको थियो, मिस्कानलाई तयार गरेको थियो। हेर्नुहोस् है, अनि त्यहाँ चाहिँ मिस्कानको अर्थ चाहिँ के बुझ्छ भने यसको मूल अर्थ चाहिँ सेकाइनाबाट नै आएको हो, जसको अर्थ चाहिँ बास गर्ने स्थान अथवा महिमा भनेको अर्थ चाहिँ परमेश्वरको बास गर्ने स्थान हो। अनि जो चाहिँ कहाँनिर बास गर्ने उहाँले चाहना गर्नुहुन्छ भने तपाईँ अनि म भित्र बास गर्न चाहनुहुन्छ। उहाँ कुनै मन्दिरमा होइन, अघि टेम्पलको कुरा गर्दैछ, बनाएको टेम्पलमा होइन, तर तपाईँ अनि म भित्र बास गर्नुहुन्छ। आमेन, हालेलुया। अनि त्यो महिमालाई तपाईँ अनि म बोकेर हिँड्न थाल्छ, जो चाहिँ रूपान्तरण भएको एउटा वर्ड बिकेम फ्लेस। यो आयामभित्र जाँदै गर्दा नि एभ्रिथिङ यथार्थमा हुन्छ, सबै कुरो रियल बनिन्छ। छेउको साथीले भनेको छ, सबै कुरो रियल बनिन्छ। अब हामीलाई त्यो रियल भन्दा नि हामी हाम्रो हृदयले नै त्यो एक प्रकारको सरप्राइजिङ नै हुँदैन हामी, किनभने त हामी भर्चुअल वर्ल्डसँग नि रिलेटेड छौँ, जो चाहिँ रियल नै होइन तर हामीलाई रियल लाग्नु थालेको छ। अहिले यो भन्दै गर्दा किन हामीले रियाक्ट गर्नु सकेको छैन भन्दा नि हामी नि त्यसरी एडप्ट बनेको छौँ। हेर्नुहोस्, आज नि हामीले परमेश्वरको रियालिटीलाई नि हामीले सेकेन्ड गर्नु दिन आवश्यक छ यहाँभित्र। किन हामीलाई बिस्तारै नै प्रेजेन्सहरू नि कम साधारण लाग्छ, सेवा कार्य किन साधारण लाग्छ? किनभने हामी त्यसरी हुर्किन थाल्यौँ। तर नि म तपाईँलाई भनिदिउँ, परमेश्वरको प्रेजेन्स चाहिँ यति साह्रो रियल छ, यति साह्रो रियल छ। जतिको तपाईँको छेउका साथीलाई यसो भनिदिनुहोस् न, थपथपाइदिनुहोस् त, उतापट्टि पनि थपथपाइदिनुहोस् त, रियल छ कि छैन भन्नुहोस् त। परमेश्वरको अनसिन प्रेजेन्स त्योभन्दा बेसी रियल छ, वास्तविक छ। परमेश्वरले अब यो ट्रान्सफर्मेसनभित्र लाँदै गर्दाखेरि नि एभ्रिथिङ यथार्थ हुन थाल्छ, यथार्थ हुन थाल्छ। तब तपाईँले क्यान्सरलाई यसो भन्नुहुन्छ, क्यान्सर प्रार्थना गर्नु भनेको छ नि बिमारीलाई, क्यान्सरलाई तपाईँले भन्नु थाल्नुहोस्, जाति पार भनेको छ, निको भन्न थाल्नुहोस्, निको हुन थाल्छ। वाह, हालेलुया। तपाईँको नसाहरूलाई भन्न थाल्नुहोस्, जाति हो भन्न थाल्नुहोस् त, तपाईँको नसाहरू निको हुन थाल्छ। तपाईँको भिजन्सहरू, दृष्टिहरूलाई नि तपाईँले भन्न थाल्नुहोस्, दृष्टिहरू निको थाल्छ, हुन थाल्छ। तपाईँको हार्टलाई भन्न थाल्नुहोस्, निको हो, तपाईँको हृदयहरू निको हुन थाल्छ। तपाईँको समस्यालाई भन्न थाल्नुहोस्, यथार्थ हुन थाल्छ। परिस्थिति पक्कै छ, समस्या पक्कै छ, तर तपाईँले भन्न थाल्नुहोस्, त्यो चाहिँ यथार्थमा तपाईँको समस्याहरू समाधान हुन थाल्छ। तपाईँले म चाहिँ समस्यामा रुमेलिने व्यक्तिहरू परमेश्वरले बनाउनु भएको होइन। त्यो समस्यामा जहाँ छालले लान्छ, यस्तै त हो, जो पनि आयो डुमाइरहेछ, कानै चिरेको भन्दै बस्नु परमेश्वरले बनाउनु भएको होइन। तर परमेश्वरले तपाईँले मलाई त्यो परिस्थितिभित्र नै लानुहुन्छ अनि त्यो परिस्थितिलाई बदलाउको निम्ति परमेश्वरले तपाईँले मलाई उभ्याउन थाल्नुहुन्छ। आमेन। वाइ परमेश्वरको महायोजना बोकेको मान्छेको जीवनमा किन सङ्घर्ष छ, किन खेदो छ? तपाईँले भन्नुहुन्छ मलाई किन खेदो छ, मेरो सबै कुरो किन भत्किन्छ, मलाई खालि हरेक परिस्थिति किन आउँछ? आउँछ। म आज तपाईँलाई नि राम्रो प्रलोभन दिँदिनँ, गुड न्युज तपाईँलाई भनिदिउँ, आउँछ। तपाईँ अझै समस्यामा पर्छ, तर कुरा चाहिँ बुझ्नु भएन भने त्यो समस्याले तपाईँलाई हुरीले बतासले तपाईँलाई डुबाउँछ। तर त्यो समस्या बिचमा तपाईँले मलाई किन आउँछ भन्दा चाहिँ परमेश्वरले बदलाव ल्याउने व्यक्तिको रूपमा तपाईँलाई खडा गर्न चाहनुहुन्छ। मैले देखेको छु हाम्रो विश्वासीहरूमा नि भुतिया घर अरे, भुतिया ठाउँ अरे, यहाँ त यस्तो भएको अरे, परिस्थितिले घबराइराखेको छ। तर आज म तपाईँलाई भनौँ, त्यो परिस्थितिमा उभिन थाल्नुहोस्। कुन इयर हो मलाई थाहा छैन, यस्तो एउटा गाउँ डल्लै दुष्ट आत्माले भरियो। हेर्नुहोस् है, त्यो सायद मेरो छोरी क्लास 4 या 5 पढ्दै थियो। कुन इयर हो त्यो? मैले एक्ज्याक्ट त्यो इयर चाहिँ मैले बिर्सेँ, तर मलाई थाहा छ क्लास 4 या 5 पढ्दै थियो, 4 पढ्दै थियो जस्तो लाग्छ। किनभने उसको म त्यो दिन मलाई एउटा यस्तो यस्तो परिस्थिति भयो, जुन गाडी हाम्रो थियो, गाडीमा एमीलाई लानु ल्याउनु गर्थ्यो, त्यो गाडीको आखे ड्राइभर उहाँ मालिक पनि हुनुहुन्छ नि, उहाँ चाहिँ अलिक बिसौँचो भएको कारणले गर्दाखेरि खबर गर्यो, आफै लिनु जानु भनेर खबर गर्यो। अनि म जाँदाखेरि चाहिँ त्यहाँ के भयो भन्दाखेरि उसलाई पर्खिराखेको थिएँ। म पर्खिराखेको समयभित्र एउटा भाइले फोन गर्यो, ओ दादा तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ यो मार्केट एरियामा हुनुहुन्छ भने झट्टै आउनुहोस्, एउटा समस्या भइरहेछ। के भयो भनेको त डल्लै गाउँ चाहिँ दुष्ट आत्माले भरिन थाल्यो। एउटाबाट भूत निक्लिन्छ अरे, अर्कोमा जान्छ अरे, अर्कोबाट भूत आउँछ अरे, निक्लिन्छ अरे। अन्त नि ए गर न, तिमीहरू साधारण कुरा त हो। मैले यसो भने, यसो भूत भगाउनु भन्ने कुरा चाहिँ नि साधारण कुरो हो है, त्यसलाई त्यो तपाईँले ठुलो बनाउनु त पर्दैन। ठुलो हामी त आमा तोको भन्नुपर्छ, सोध्नुपर्छ, तर तपाईँले मैले नि दुष्टलाई नि त्यसलाई एन्टरटेन गर्नु थाल्नु, त्यसले पनि एन्टरटेन गर्नु थाल्छ, त्यसले मेनिफेस्ट थुप्रो कुरा गर्नु थाल्छ। हपार्नुहोस् न, गइहाल्छ त। त्यति मात्र कुरा छ वास्तवमा। कोही बेला आइडेन्टिफिकेसन चाहियो भने आफै आइडेन्टिफाई गर्छ। यीशुले नि उभिकन नि तोकोस् भन्नु भएन एउटा भूतलाई। कतिवटामा भनेको पनि छ, तर कतिवटामा भन्नु परेन। एउटै कुरामा स्टिक नहुनुहोस्। त्यो चाहिँ कहाँ थियो भन्दाखेरि ठिकै इडेन हस्पिटल छ, त्यसको डल्लै गाउँ पेपरमा पनि आएको थियो। हिमालय दर्पणले पनि त्यसलाई न्युज, एउटा ब्रेकिङ न्युज बनेको थियो कति दिन पछि चाल पाएँ मैले, त्यही नानीहरूले भन्दै गर्दा हुनु पनि त्यस्तो रहेछ। अनि मैले के भने, म यतै छु तर मैले मेरो नानी ल्याएको छु, म उसलाई पुऱ्याइकन म आइहाल्छु भने हतार हतार मैले नानीलाई पुऱ्याइकन म बाइक लिएर आएँ। होइन सर, बाइक लिएर आएँ, तुरै बोकेर आएँ, गएँ। त्यहाँ रहेछ एउटा मनिष भन्ने केटा रहेछ, कपाल पनि उचुचो कली कली भएको काले मान्छे, झन् काले मान्छे, आँखा त पुट पुट बाहिर निक्लिसकेको छ, बलियो न बलियो मान्छे, गुडेर उता जान्छ, चिप्पाक्नु खोज्छ। यीशुको नाउँमा जब हामी लखेट्यो नि फेरि अर्को बहिनीमा दिए जान्छ, फेरि बहिनी हेरिरहेको छ, डरले हेरिरहेको छ, त्यहाँबाट फुत्त निक्लेर गएर अर्को कालिन भएको त्यो बहिनी लडीबडी त्यहाँबाट निक्लिन्छ, अर्कोमा जान्छ। एकैपल्टमा नि डल्लै त्यहाँ भएको 7 जना कि कतिजना डल्लै पस्यो फेरि। त्यहाँदेखि फेरि तिनीहरूबाट निक्ल्यो, तल्लो घरको मान्छे कालिन थाल्छ। हेर्नुहोस् न, भएकै घटना है। ओके, जुन व्यक्तिले बोलायो उसको नाम म बताउँछु, तपाईँले सोध्नु चाहनुहुन्छ भने सोधिराख्नुहोस्। दिन्छे, हाम्रो भाइ दिन्छे मङ्पुको, हिजो अस्ति उहाँको विवाह भयो अनि धेरै समय उहाँले आराधनामा हामीलाई यहाँ पनि हामीलाई सहायता पुऱ्याएको। अनि यति साह्रो तर नि त्यो परिस्थितिमा हामी भागेनौँ। थुप्रो मान्छेहरूले भागे अरे, थुप्रो प्रार्थना गर्ने झुन्डा अरे। हेर्नुहोस्, म आज दुःख लाग्दैछ मलाई यो भन्दै गर्दा नि, भागे अरे। हामी चाहिँ परिस्थितिको बिचमा परमेश्वरले लानुहुन्छ अनि परिस्थितिलाई नि झन् परिस्थितिलाई बढाउने मान्छे व्यक्ति होइन, सुधार्ने व्यक्तिहरू परमेश्वरले बनाउन चाहनुभएको। यदि कुरा चाहिँ बुझ्नु भने तपाईँले मेरो जहाज चाहिँ डुब्छ। धेरैजनाको जहाज किन डुब्छ? ज्यादा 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 शारीरिक कुरा, अघि भने नि सँगै साइमल्टेनियसली स्वर्गीयसँग जोडिनुपर्छ, स्वर्गीयको अलाइनसँग। येशू ख्रीष्ट पनि एउटा ठाउँमा त झन्डै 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 गाह्रो परेको थियो नि त। गेत्सेमनीमा उहाँलाई भन्नुभयो, घुँडा टेकिकन, वा यो कचौरा मबाट हटाइदिनुहोस्, झन्डै भनि पनि हाल्नुभएको थियो। तर नि यस्तो उहाँ चाहिँ यति अलाइनमेन्ट, स्वर्गीयसँग यति साह्रो जोडेको थियो। तरै पनि प्रभु, तपाईँको जस्तो इच्छा छ त्यो कुरालाई पुरा गर्नुहोस्। त्यो समयभित्र नि यीशु ख्रीष्ट यति साह्रो प्रेसरमा थिएछ, उहाँको आँसु रगतमा बदलिएको थियो, ट्रान्सफर्म भएको थियो। अनि साइन्सले चाहिँ के भन्छ भन्दाखेरि नि, जब मान्छेको यो यहाँको नर्भ ब्रस्ट हुन्छ अरे नि, त्यति बेला चाहिँ आँखाबाट आँसुको सट्टामा रगतको थोपा चुन्छ भनेर भन्छ। यीशु ख्रीष्टको नि परिस्थितिको दबाउले नि यहाँको नसा पनि फटिसकेको थियो, तर उहाँले त्यो रूपान्तरणलाई देख्न थाल्नुभएको भएन। आज तपाईँले भन्छ, तपाईँको जीवनमा किन परिस्थिति आउँछ, तपाईँको किन बदलिन्छ, तपाईँको होला कतिजनाको गुनासो, मेरो बाबु किन छिटो मऱ्यो, मेरो आमा किन छिटो गयो, म किन यस्तो भएँ, म मात्र दुःख किन पाउँछु, मेरो मात्र मिजरेबल लाइफ, तपाईँले भन्दै हुनुहुन्छ होला। आज तपाईँलाई भनेको थियो, तपाईँले त्यो कुरा चाहिँ बुझ्नुभयो भने नि परमेश्वरले राख्नुभएको महायोजना, ब्लु प्रिन्ट चाहिँ परमेश्वरले तपाईँको जीवनबाट नै फुलफिल गर्न चाहनु भइराखेका छन्। किनकि चाहिँ परमेश्वर तपाईँ पनि मसँग बास गर्नुहुन्छ। आज तपाईँले मभित्र बास गर्नुहुन्छ अनि त्यो महिमा चाहिँ जहाँ प्रकट हुन्छ नि, असम्भव सबै कुरो सम्भव हुन थाल्छ। आमेन, हालेलुया। त्यसो भए त्यो ड्वेलिङ, अब म सक्न आँटेको चाहिँ परमेश्वरले बास गर्नुहुन्छ अनि महिमा देख्यो। यो चाहिँ प्रत्यक्ष अघि देख्नुपर्ने कुरा। अनि त्यो चाहिँ केले भने अनुग्रह र सत्यले पूर्ण भएर। महिमा चाहिँ नि कहाँनिर चाहिँ अझै भ्यालिड हुन्छ भन्दाखेरि नि अनुग्रह र सत्यताले। ख्रीष्टको क्यारेक्टर्सभित्र नि, परमेश्वरको चरित्रभित्र, चरित्रको सबैभन्दा केन्द्र कुरो चाहिँ के थियो भन्दाखेरि नि दुईवटा गुण थियो, त्यो चाहिँ अनुग्रह थियो अनि सत्यता थियो। यो चाहिँ प्र्याक्टिकल, व्यवहारिक एउटा प्रकटीकरणको एउटा नमुना थियो। अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्थ्यो। तपाईँ मेरो जीवनमा दया, तपाईँ मेरो जीवनमा दयाको थोपहरू चुन्नुपर्छ। मैले अघि भनिहालेँ, हामी स्पेक्टेटर्स बन्यो भने चाहिँ धेरैचोटि गाह्रो पर्छ परिस्थितिले। तपाईँले म सञ्चालित होइन, तर त्यो परिस्थिति बिचमा तपाईँले मेरो जीवनबाट सत्यतामा तपाईँले म लिड गर्न आवश्यक छ। अनि सत्यतामा हिँड्दै गर्दा नि अनुग्रहको पाइलाको छापहरू चाहिँ देखा पर्नुपर्छ। अनुग्रहको झरीहरू चाहिँ, दयाको झरीहरू चाहिँ सधैँभरि तपाईँले मेरो जीवनमा देख्न पर्छ। That is witness. यो चाहिँ जीवनको चरित्रमा देखिने, प्रत्यक्ष रूपमा देखिने प्रकटीकरण हो, विटनेस। यसकारण विटनेस मैले लास्ट टाइम पनि भनेको थिएँ, सुसमाचार सुनाएर आएँ नि, तर बुढाबुढी झट्ट कुट्टाकुट। त्यो भएन। तपाईँले मेरो जीवनबाट नि गवाई चाहिँ देखा पर्नुपर्छ। गवाई भन्ने शब्दलाई चाहिँ मार्थोस भन्ने शब्दलाई प्रयोग गरेको छ। अनि मार्थोस भन्ने शब्द चाहिँ माटायर, त्यहाँबाट चाहिँ माटायर भन्ने शब्दलाई उद्घृत गर्यो। माटायर भनेको चाहिँ शहीद हुनुपर्ने कुराहरू, मर्नुपर्ने कुराहरू। जब एउटा कुरो मर्छ तब मात्रै रूपान्तरण हुन्छ। एउटा जब बिउ मर्छ तब मात्र नयाँ कुरो आउँछ। अहिले मकै मजाले यत्रो यत्रो भएको छ जग्गा जग्गामा, लह लह भइसकेको छ। त्यो किन आज लह लह भयो भन्दाखेरि नि त्यो बिउ, मकैको बिउ कसैले छर्यो अनि माटोभित्र ऊ जब गाडियो अनि त्यो मर्यो, तब मात्र नयाँ मुना, एउटा सिडलिङ, नयाँ मुना मौलाएर आयो। आउँछ अब कति महिना बाद हामी इन्जोय गर्छौँ, मकै मजाले खान्छौँ, पोलेर उसिनेर चप बनाएर के के तरिका तरिकाले हामी खान थाल्छौँ। मर्नुपर्छ। परमेश्वर हामीसँग बास गर्नुहुन्छ अनुग्रह र सत्यताले। म एक दुईवटा रेफरेन्स दिन चाहन्छु। प्रस्थान 24को 29देखिको 35 पद, 33को 19देखिको 23 पद पहिला लेख्नुहोस्। प्रस्थान 33को 19देखिको 23, 18 देखि नै लेख्दा पनि भइहाल्यो। 18देखि 23, 34को, 34को 29 टु 35, 35। मरेको जीवन चाहिँ कस्तो भन्दाखेरि टुटेको जीवन हो, नम्र जीवन हो। यशैया 57को 15 पदले भन्छ, म उच्च पवित्र स्थानमा बास गर्छु, तर म टुटेको नम्र आत्मा भएको व्यक्तिसँग पनि बस्दछु भनेर भनेका छन्। भजन सङ्ग्रह 138को 6 पदले भन्छ, अर्थात् परमेश्वर नम्रलाई आफ्नो नजिक राख्नुहुन्छ र घमण्डबाट टाढा रहनुहुन्छ। मर्नु भनेको चाहिँ नम्रता हो, नम्रता हो, नम्रता, मर्नु। तपाईँले बिना कारण तपाईँको जीवनमा द्वेष आउँदैछ भने तपाईँ त्यहाँनिर नि मर्न थाल्नुहोस्। त्यो तपाईँ हारेको होइन, तपाईँ हार्नु भएको होइन, तपाईँ हार्नु भएको होइन। बिना कारण तपाईँको जीवनमा थुप्रो कुरा आउँदैछ भने तब जब तपाईँ नम्र बनिनुहुन्छ भने तपाईँ हारेको होइन, तपाईँको जितको सुरुवात त्यो बनिँदैछ। अनि परमेश्वरले एक दिन भोजको मेजलाई शत्रुहरूको अगाडि पार्नुहुन्छ, तयार गर्नुहुन्छ। आमेन, हालेलुया। यस, परमेश्वर नम्रहरूको बिचमा तयार गर्नुहुन्छ, टुटेको हृदयको नजिक हृदयमा तयार गर्नुहुन्छ, बास गर्नुहुन्छ। वाह, हालेलुया। आज म तपाईँलाई भन्छु, परमेश्वर तपाईँसँग बास गर्नुभएका छ। र आउनुहोस्, हाम्रो आँखालाई यति बेला बन्द गरौँ। प्रभु, आज जे कुरो तपाईँले बोल भन्नुभयो भने मैले बोलेको छु, पवित्र आत्मा हामीलाई अझ सिक्न दिनुहोस्। प्रभु, महिमाको त्यो आयामभित्र तपाईँले हामीलाई लानुहोस्, तपाईँ हामीभित्र बास गर्नुहोस्। प्रभु, तपाईँको छोराछोरीसँग एक एकजनाको हृदयमा, जीवनमा तपाईँ बास गर्नुहोस् प्रभु येशू। प्रभु, देखिन सक्ने महिमा, छुन सक्ने महिमा अनि रूपान्तरण प्रभु, रूपान्तरण अनि महिमाभित्र प्रभु, हामी एउटा महिमादेखिको अर्को महिमामा, ख्रीष्टको पूर्णतामा प्रभु हामी रूपान्तरण हुँदै जाँदैछौँ प्रभु येशू। Yes, thank you Lord, thank you Jesus. प्रभु तपाईँलाई धन्यवाद। प्रभु, म यो प्रभु प्रार्थना गर्दछु, जे कुरो बोल्दै गर्दा अगमवाणीहरू भए आयो प्रभु, तपाईँको छोराछोरीको जीवनमा ती सबै कुरा पुरा गर्नुहोस्, निको पार्नुहोस्। अझ प्रभु परिस्थितिको बिचमा तपाईँको योजनालाई प्रभु पुरा गर्नको निम्ति प्रभु आफूलाई नम्र तुल्याउँदै, आफूलाई प्रभु गवाहीको रूपमा ख्रीष्टको पूर्णतामा हुर्किँदै रूपान्तरण हुँदै जान प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। हामी दुईटै आयामभित्र प्रभु येशू जिउन सकौँ। धन्यवाद प्रभु, महिमा तपाईँलाई होस्। सबै आदर, सबै भक्ति र महिमा प्रभु तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन।